यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज मैले यहाँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण शिक्षकका लागि अत्यन्तै महत्त्वपूर्ण एआई सम्बन्धी जानकारी दिनका लागि म उपस्थित भएको छु। र खास गरिकन आज हामीले विभिन्न एआईहरूमध्ये पनि schoolai.comबाट शिक्षकका लागि के कसरी उपयोगी हुन सक्छ र हामी स्कुल एआईलाई सम्म भित्र यसको चाहिँ होम पेजसम्म कसरी पुग्ने भन्ने विषयवस्तुमा सम्बन्धित रहेर सम्पूर्ण जानकारीहरू ल्याएर उपस्थित भएको छु। यो schoolai.com शिक्षकहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया भाइरल गुरु एनपीएललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यहाँहरूले सर्वप्रथम कुनै एउटा गुगल क्रोमलाई यसरी खोल्नुहोस्। यहाँहरूले माथि एरोलाई हेर्नुहोला। यहाँ गइसकेपछि यहाँहरूले SCHOOL school AI.com भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँहरूलाई यस्तो प्रकारको इन्टरफेस देखा पर्नेछ। यहाँ गेट अ डिमोमा नजानुहोला, यहाँहरू साइन अपमा जानुहोला र साइन अपमा गइसकेपछि यहाँहरूलाई चाहिँ यहाँ अप्सन दिएको छ continue with Google, continue with Microsoft, continue with Clever भनेर दिएको छ। यहाँहरूले कन्टिन्यू विथ गुगललाई गरिदिनु होला। यहाँले यारोलाई ख्याल गर्नुहोला। यहाँ कन्टिन्यू विथ गुगल भनेर दिएको छ। मसँग यहाँ तीनवटा चाहिँ आइडीहरू छन्। म कुनै एउटा आइडीलाई चुज गर्छु र त्यो आइडी मार्फत म अगाडि जान्छु। म यहाँहरूलाई स्टेप वाइज स्टेप चाहिँ देखाउने छु र सोही बमोजिम यहाँहरूले पनि घरमै बसेर काम गर्न सक्नुहुन्छ। मैले अगाडि पनि भने यो अत्यन्तै उपयोगी चाहिँ एआई छ। हामी यसबाट थुप्रै कामहरू गर्न सक्छौँ। यसरी चाहिँ गुगलबाट यहाँहरूले गरिसकेपछि यहाँहरूले चाहिँ के के कामहरू गर्न सक्नुहुन्छ यहाँ दिएको छ। डिस्कभर डट देब्रे साइडतिर हेर्नुहोला। हाम्रो लागि महत्त्वपूर्ण भनेको यो टुल्स भन्ने दिएको छ। यो टुल्समा जानुहोला र टुल्समा गइसकेपछि यहाँ थुप्रै प्रकारका हामी कामहरू गर्न सक्छौँ। जस्तै लेसन प्लानहरू बनाउन सक्छौँ, होइन? जस्तै लेसन प्लान भयो, वर्कसिटहरू, यहाँहरूले वर्कसिटहरू जस्तै चाहिँ विभिन्न किसिमका हामी कामहरू गर्नुपर्ने हुन्छ। वर्कसिट गराउन सक्नुहुन्छ, मल्टिपल चोइस क्वेसनहरू बनाउन सक्नुहुन्छ, बिल्ड your own आफै बनाउनुहुन्छ, रुब्रिक्स छ, टेस्ट र लेभल छ, होइन? यहाँ थुप्रै चाहिँ यहाँ अप्सनहरू दिएको छ, यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो कामलाई छिटो छरितो र सहज बनाउन सक्नुहुन्छ। लेटर अफ रिकमेन्डेसन लेटरहरू तयार गर्न सक्नुहुन्छ, कलाज होइन, न्युज डेस्क गर्न सक्नुहुन्छ, सिलेबसहरू जेनेरेट गर्न सक्नुहुन्छ। यहाँ थुप्रै कुरा दिएको छ। मलाई यीमध्ये पनि सबैभन्दा बढी महत्त्वपूर्ण लागेको यहाँ चाहिँ मल्टिपल चोइस क्वेसन क्विज भनेर दिएको छ। यो क्विज चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। चाहिँ यसबाट हामी के के गर्न सक्छौँ त? यहाँहरूले यी दिएका फङ्सनहरूमा यहाँहरूले चाहिँ विभिन्न किसिमका कामहरू गर्नुहोला। तर म खास गरी मल्टिपल चोइस क्वेसनमा गएर चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु प्र्याक्टिकल्ली। यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अलिकति नेटको समस्या देखाइरहेको छ। यसरी यो इन्टरफेस देखा पर्नेछ। यसरी देखा परिसकेपछि सब्जेक्ट र डिटेल, यहाँहरूले कुन सब्जेक्टको गराउने हो। जस्तै मैले चाहिँ यहाँ गएर चाहिँ make multiple choice question based on tense भनेको छु।
अब नम्बर अफ क्वेसन यहाँहरूले कति बनाउने, एकचोटि चाहिँ 100 200 जति पनि बनाउन सक्नुहुन्छ। तर म भने यहाँ चाहिँ अहिले मात्रै म 30वटा गराउन चाहन्छु। 30वटा मैले दिएँ। यहाँहरूको ग्रेड कतिको लागि बनाउने हो चाहिँ आफ्नो जुनसुकै विषयको लागि यहाँले बनाउन सक्नुहुन्छ। सोझै फाइल अपलोड गरेर पनि बनाउन सक्नुहुन्छ। मैले ग्रेड 8 चुज गरेँ र त्यसपछि यसलाई स्क्रोल गरेर तलतिर लिनुहोस्। अब यहाँहरूले एड फाइल गरेर पनि जस्तै फोटोलाई एड गरेर बनाउन सक्नुहुन्छ, पिडिएफ फाइललाई गरेर सक्नुहुन्छ, वर्ड फाइलमा भएका डकुमेन्टहरूलाई चाहिँ यहाँहरूले यसमा राखेर बनाउन सक्नुहुन्छ हैन। अनि त्यस्तै गरेर चाहिँ यहाँहरूको चाहिँ फाइलहरूलाई राखेर पनि यहाँहरूले सोझै गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ क्रिएट गरिदिन्छु। यसले मल्टिपल चोइसहरू क्वेसनहरू निर्माण गरिदिन्छ। अब यहाँ दिइसक्यो। विभिन्न किसिमका चाहिँ यसले 30वटा क्वेसनहरू मलाई तयार यसरी गरिसक्नुभयो। जस्तै यहाँ बन्दैछ र क्वेसनहरू यसरी चाहिँ यसले एकछिनमै चाहिँ मल्टिपल चोइस क्वेसनहरू एकैछिनमा बनाइदिन्छ। यो बनाइसकेपछि हामीले विद्यार्थीहरूलाई अनलाइन परीक्षा गराउने सन्दर्भमा हुनसक्छ, यहाँहरूलाई लोकसेवा आयोगका चाहिँ प्रश्नपत्रहरू निर्माण गर्ने सन्दर्भमा हुनसक्छ हैन। यस्तै गरेर कुनै टेस्ट वाइजमा यहाँहरूले मल्टिपल चोइस क्वेसन मार्फत चाहिँ बनाउँदाखेरि बनाएर चाहिँ सोझै परीक्षा गराउन सक्ने कुराहरू हुन सक्छन्। विभिन्न किसिमका एकदमै सहज र सरल छ, एकदमै एकुरेट एन्सरहरू सहित यसले बनाइदिन्छ। अब हामीलाई यहाँ एक्सपोर्ट भनेर दिएको छ। एक्सपोर्ट भन्ने बटनमा यहाँहरूले थिच्नुहोला। एक्सपोर्ट बटनमा थिचिसकेपछि यहाँले देख्न सक्नुहुन्छ गुगल क्लासरुममा गएर यसलाई एड गरिदिन सक्नुहुन्छ, विद्यार्थी त्यहाँ गएर प्र्याक्टिसहरू गर्न सक्छन्। त्यसरी गुगल डक्समा पनि यहाँहरूले लिन सक्नुहुन्छ, अनि गुगल फर्ममा पनि लिन सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डमा लगेर पनि यहाँहरूले प्रिन्ट आउट गरेर परीक्षा गराउन सक्नुहुन्छ हैन। यिनी हामी सबै फङ्सनहरूमा काम गर्छौँ। अहिले म चाहिँ यहाँहरूलाई गुगल फर्ममा गएर देखाउँछु। यहाँहरूले गुगल फर्ममा चाहिँ जानुभयो भने यसरी एक्सपोर्टिङ टु गुगल फर्म भनेर देखाउँछ। यसलाई अलिकति समय लाग्न सक्छ, धैर्य गर्नुहोला। म अन्य कुराहरू पनि यसमा भएका महत्त्वपूर्ण कुराहरू पनि यहाँहरूलाई चाहिँ सिकाउने कोसिस गर्नेछु। यो गुगल फर्म फेरि डाइरेक्ट यहाँहरूको ओपन हुँदैन, त्यसका लागि यहाँहरूले कहाँ गएर हेर्ने, कसरी चाहिँ हेर्ने भन्ने सन्दर्भमा पनि म यहाँहरूलाई सिकाउने छु। किनभने स्किप गर्नुभयो भने यहाँले फेरि त्यो चाहिँ गुगल फर्ममा त यसले बनायो, तर चाहिँ फेरि कसरी चाहिँ गुगल फर्मलाई हामीले ओपन गर्ने, वर्ड फाइलको लागि यो अटोमेटिक ओपन हुन्छ हैन। त्यस्तै गरेर चाहिँ गुगल डक्समा पनि हामी सोझै लिन सक्छौँ, माइक्रोसफ्ट वर्डमा पनि हामी सोझै लिन सक्छौँ। तर चाहिँ यसको लागि अलिकति फरक प्रक्रिया छ, त्यसकारण मैले यसलाई चुज गरेको हो। साथीहरू एकछिन पर्ख्यौँ, एकछिन टाइम लाग्न सक्छ, एक दुई मिनट। यो हाम्रो चाहिँ भइसकेको छ साथीहरू। अब यहाँहरूले यसलाई चाहिँ कसरी पत्ता लगाउने, यो डाइरेक्ट यहाँबाट यो खुल्दैन। यसका लागि यहाँहरूले फेरि न्यू ट्याबमा माथि गएको न्यू ट्याबमा चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँहरूले नयाँ ट्याबमा चाहिँ ड्राइभ टाइप गर्नुहोला, DRIV drive GOOGLE google.com भनेर यसरी चाहिँ यहाँले टाइप गर्नुहोला। यहाँले जुन जिमेलबाट चाहिँ लगइन गर्नुभएको थियो त्यहाँ गएर यो बसेको हुन्छ। अब हामीले यसरी टाइप गऱ्यौँ। अब ग्रामरको हाम्रो यहाँ चाहिँ ड्राइभमा आएर बसेको छ। हामीले के टाइप गर्नु पर्यो, drive DRIV drive GOOGLE.com भनेर यसरी हामीलाई देखाएको छ। अब हामीले ग्रामर सम्बन्धी अब मेरो यहाँ चाहिँ लगइन भने सरस्वती मावि छ, त्यसकारण चाहिँ मैले यो रामचन्द्र अधिकारी ज्वालाबाट चाहिँ ओपन गरेको छु, त्यसकारण यो यहाँ आएर बसेको छ। जुन यहाँले जुन चाहिँ जिमेलबाट लगइन गर्नुभएको छ त्यो जिमेललाई यहाँ लगइन गरिदिनु होला र त्यस पछाडि यहाँ my drive भन्ने चाहिँ म क्लिक गरिदिनु होला। यसरी चाहिँ यहाँहरूको गुगल फर्म ओपन हुनेछ। अब गुगल फर्ममा हामीलाई एन्सर एड गर्न हैन, त्यस्तै गरेर चाहिँ फेरि क्वेसनहरू बनाउन निकै समय लाग्ने गर्छ। त्यसकारण हाम्रो क्वेसनहरू यहाँ आइसकेको छ, यसरी आइसकेको छ। अब हामी यसलाई सोझै सेयर कसरी गर्ने अनि विद्यार्थीहरूलाई अनलाइन परीक्षा कसरी गराउने भन्ने सन्दर्भमा पनि हामी छलफल गर्छौँ। अब यहाँहरूलाई हामीले यहाँ क्विज दिएको छ, इङ्ग्लिस ग्रेड 8 भनेर दिएको छ, यहाँ नाम, रोल नम्बरहरू, फोन नम्बरहरू लेख्ने अप्सन दिएको छैन। त्यसकारण यहाँ एकचोटि क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि यहाँनिर प्लस बटन देख्नुभएको छ नि, यो प्लस बटनमा थिचिदिनु होला। थिचिसकेपछि यहाँ मल्टिपल चोइस क्वेसन देखाएको छ, तर यहाँले नेम लेख्ने बित्तिकै यो चेन्ज हुनेछ।
NAME name यहाँ लेखिदिनु भयो। यहाँ चाहिँ सर्ट एन्सर भनेर आइसकेको छ। अब हामीले यो नेम नलेखिकन विद्यार्थीभित्र चाहिँ जान नसक्नका लागि यहाँ चाहिँ दिएको छ रिक्वायर्ड भनेर दिएको छ, यसलाई अन गरिदिनु होला, किनभने विद्यार्थीले आफ्नो नाम नलेखिकन भित्र चाहिँ क्वेसनहरूमा प्रवेश गर्न पाउँदैन। फेरि यहाँहरू प्लस बटनमा जानु होला, एवं प्रकारले रोल नम्बर, फोन नम्बर होइन के के राख्नु छ, जस्तै मैले ROLL roll नम यसरी राखिदिएँ। अब यो सर्ट एन्सर भन्ने आइसक्यो, यसलाई पनि तपाईँले चाहिँ तल गएर रिक्वायर्डमा अन गरिदिनु होला, जसले के गर्छ त विद्यार्थीहरूले आफ्नो रोल नम्बर, नेम, फोन नम्बरहरू टाइप नगरिकन भित्र जान पाउँदैनन्। एवं प्रकारले यहाँहरूले यहाँसम्म गर्न सक्नुहुन्छ। अब यसलाई कसरी चाहिँ सेयर गर्ने भन्यो भने हामीले यस्तो चाहिँ माथि पब्लिस्ड भन्नेमा दिएको छ, यो पब्लिस्डमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर म्यानेज भन्ने बटन छ, यो म्यानेजमा क्लिक गर्नुहोला। यहाँहरूले यहाँनिर चाहिँ दुवैमा यहाँ रिस्ट्रिक्टेड भनेको दिएको छ, यहाँ निषेध गरिएको छ, यहाँ एनी वान विथ लिङ्क भनेर दिनु होला, किनभने विद्यार्थीले सोझै आफैले घरमा परीक्षा गरेर चाहिँ यहाँहरूलाई चाहिँ आफ्नो नम्बर हेर्न सक्छ, मैले के के गल्ती गरेँ भनेर चाहिँ पनि सबै चेक गर्न सक्ने अवस्था छ। तपाईँ पनि घरमै बसेर डाउनलोड गरेर कुन विद्यार्थीले कुन कुन क्वेसनहरू मिस्टेक गर्यो, कुन विद्यार्थीले कति अङ्क प्राप्त गर्यो भनेर एकैछिनमा रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। अहिले हाम्रो चाहिँ सटरडे र सन्डे दुवै दिन बिदा हुने भएको हुनाले यी कुराहरू हामी चाहिँ दुवै बारलाई चाहिँ डिभाइड गरेर विद्यार्थीहरूलाई हामी परीक्षा गर्न सक्छौँ। यहाँनिर कपी रिस्पोन्डर लिङ्क भनेको छ, यहाँ कपी गरिदिनुहोस्। अनि तपाईँले कुनै विद्यार्थीको ग्रुप च्याट बनाउनु भएको छ भने ग्रुप च्याटमा गएर यहाँले चाहिँ ग्रुप जस्तै मैले यहाँ ओपन गरेको छु, ओपन गरेर मैले यहाँ गएर सेयर गरिदिएँ र सेयर गरिसकेपछि चाहिँ यहाँ हामीले जुनसुकै बेला पनि परीक्षा दिन सक्छ विद्यार्थीले। सकट निश्चित टाइममा दिन लगाइयो, टाइम टेबल बनाइयो भने झन् महत्त्वपूर्ण। यसरी लिङ्क सेयर गरेर अब विद्यार्थीहरूले घरमै बसेर परीक्षाहरू दिन सक्छन्। अब यो कुरा रह्यो क्विज बनाउने एकदमै सरल तरिका है। यहाँहरूले चाहिँ नेपाली जुनसुकै विषयको पनि बनाउन सक्नुहुन्छ र एडिटेबल पनि छ, एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ क्वेसनहरू दिएको छ, यी क्वेसनहरू तपाईँलाई कुनै चाहिँ गलत लाग्यो अथवा त्यो क्वेसनमा थपघट गर्नुपर्ने भयो भने यहाँहरूले चाहिँ यो क्वेसनमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँहरूले एडिट गर्न सक्नुहुन्छ। यहाँ एन्सर पनि यहाँ के दिइसकेको छ। जस्तै मलाई माथि which sentence is in the present continuous tense भनेको छ, प्रेजेन्ट कन्टिन्युस यहाँ चाहिँ दिएको छ चिन्ह। She is playing the piano now, it is the correct answer. यसले आफैले लगाइदिन्छ, यहाँहरूले सबै बनाउनु पर्दैन होइन। अब यहाँहरूले चाहिँ यो अप्सनलाई पनि चेन्ज गर्नु पऱ्यो भने यहाँ एडिट गर्न सक्नुहुन्छ, समस्या छैन। अब यो थियो हामीले क्विज कसरी निर्माण गर्ने schoolai.com भन्ने थियो। अब यहाँले यी क्वेसनहरूलाई वर्ड फाइलमा चाहिँ डाउनलोड गरेर सोझै विद्यार्थीलाई चाहिँ प्रिन्ट आउट गरेर परीक्षा गराउन चाहनुहुन्छ भने पनि यो अत्यन्तै सरल छ। एक्सपोर्टमा थिचिदिनुहोस् अनि त्यसपछि गएर यहाँ माइक्रोसफ्ट वर्ड भनेर दिएको छ, यसमा क्लिक गरिदिनुहोस्। यो एकछिन डाउनलोड हुन टाइम लाग्छ, यो टाइम डाउनलोड भएर यहाँ आइसकेको छ। यहाँले ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि यसरी माइक्रोसफ्ट वर्डमा सोझै प्रश्नहरू यसरी आउँछन् र माथि यहाँहरूले एडिट गर्न पाउनुहुन्न। यहाँ अहिले यहाँ कुनै पनि बटनहरू दबेको छैन। माथि इनेबल एडिटिङ भनेर दिएको छ, यो इनेबल एडिटिङमा गएर यहाँहरूले चाहिँ यसलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ अनि अप्सनहरू मिलाउन सक्नुहुन्छ भने यसले संयुक्त प्रश्नहरू एकैचोटि निर्माण गरिदिन्छ। त्यसकारण पनि यो एन्सर की पनि राखिदिन्छ। यहाँ तपाईँले एन्सर की बनाइराख्नु पर्दैन। क्वेसन नम्बर यहाँ दिएको छ र क्वेसनको चाहिँ कुन 1 2 3 4 को कुन एन्सर हो भनेर एन्सर सिट पनि यहाँले सोझै यहाँ दिएको हुन्छ। यहाँहरूले धेरै चाहिँ दुःख कष्ट पनि गरिरहनु पर्दैन। त्यसकारण यो शिक्षकका लागि अत्यन्त महत्त्वपूर्ण चाहिँ रहेको छ। अब हामी अन्य कुराहरू पनि यसमा थुप्रै कुराहरू दिएको छ र अलिकति यो भिडियो लामो हुने भएको हुनाले म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यो स्कुल एआई सम्बन्धी कुनै समस्याहरू यहाँहरूलाई देखा पर्यो भने मेरो टिप्पणी बक्समा टिप्पणी छोडिदिनु होला। यहाँको समस्या के हो त्यो समस्यामा आधारित रहेर म यहाँहरूलाई विभिन्न एआई सम्बन्धी टिचरका लागि आवश्यक हुने जान्नै पर्ने एआईहरू के के हुन् त्यसको बारेमा विस्तृत जानकारी ल्याएर उपस्थित हुने नै छु। तबसम्मका लागि तपाईँको भाइरल गुरु एनपिएल बिदा हुन्छ। Have a great day. Bye bye.